नमस्कार, लाइटनेपाल.कमको विशेष संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ। म रविन। ताप्लेजुङ सरोकार केन्द्रले काठमाडौँमा रहेर विभिन्न कार्यक्रम गर्छ, विशेष गरेर ताप्लेजुङलाई चिनाउने, ताप्लेजुङको पर्यटन विकास लगायत अन्य विकास, ताप्लेजुङका नागरिकहरूसँगको सहकार्यमा विभिन्न गतिविधि लगायत कार्यक्रमहरू गर्दै आएको छ। सबैभन्दा बढी चर्चित कार्यक्रम ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गर्ने वनभोज रहेको थियो। तर यो पटक भने वनभोज मात्र होइन, वनभोज पछाडि अब केही दिनमा नै ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङको टिप्ताला, सिजेमाताल, ओलाङचुङगोला, पाथिभरा लगायतका विभिन्न ठाउँमा भ्रमण गराउँदैछ ताप्लेजुङ सरोकार केन्द्रको संयोजनमा। ताप्लेजुङ किन घुम्ने, ताप्लेजुङमा के छ, टिप्ताला के हो, ओलाङचुङगोला कस्तो छ, पाथिभरा किन जाने, यसै पेरिफेरीमा रहेर ताप्लेजुङको संस्कार संस्कृतिको पनि कुरा गर्नेछौँ। आज कुराकानीका लागि मसँग हुनुहुन्छ ताप्लेजुङ सरोकार केन्द्रका उपाध्यक्ष तथा यो कार्यक्रमका सहसंयोजक सन्तोष मादेन। लागौँ उहाँसँग कुराकानीतर्फ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रविनजी।
आराम हुनुहुन्छ?
एकदम आराम कुशल।
ताप्लेजुङ सरोकार केन्द्रले यो भ्रमणको आयोजना गर्दैछ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ आफै चाहिँ?
हामी एकदम उत्साहित छौँ। अब आयोजकको तर्फबाट यो कार्यक्रमलाई कसरी सफल बनाउने र यो कार्यक्रमले दिने आउटपुटलाई कसरी चाहिँ सफल बनाउने भन्ने कुरामा हामी लागेका छौँ। पक्कै पनि आफ्नो कार्यक्रम र एउटा जिल्लालाई प्रवर्धन गर्ने कार्यक्रमको लागि हामी एकदम उत्साहित छौँ।
ताप्लेजुङलाई किन प्रवर्धन गर्नु पर्यो?
ताप्लेजुङ एउटा सुदूर पूर्वको अत्यन्त सुन्दर जिल्ला, ऐतिहासिक जिल्ला हो र यसको पर्यटकीय हिसाबले हेर्ने हो भने ताप्लेजुङमा विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा र नेपालकै दोस्रो हिमाल अग्लो हिमाल रहेको छ र त्यसका साथसाथै 8000 भन्दा अग्ला हिमालहरू, 5वटा हिमालहरू ताप्लेजुङमै छ हैन। कञ्चनजङ्घा मिडल, कञ्चनजङ्घा वेस्ट, त्यसै गरी यालुङखाङ, यालुङखाङ इस्ट, यालुङखाङ, ती हिमालहरू छन् र त्यसको प्रवर्धन प्रचुर मात्रामा गर्न सकिएको छैन। तथापि ताप्लेजुङमा धेरै पर्यटन व्यवसायीहरू हुनुहुन्छ। त्यो क्षेत्रलाई चाहिँ अझ धेरै उजागर गर्न, विश्व सामु चिनाउन त्यो आवश्यक छ। त्यसका साथसाथै पाथिभरा देवीलाई पूर्वको पशुपतिनाथ पनि भनिन्छ र यो अत्यन्त यसको शक्ति, यसको महिमा र यसका दर्शनार्थीहरूले अहिलेसम्म उहाँहरूले महसुस गर्नुभएको एउटा देवीको आस्था शक्ति अत्यन्त महत्त्वपूर्ण छ। त्यसका साथसाथै ताप्लेजुङ एउटा पूर्वी एउटा लिम्बू समुदायको एउटा उद्गम स्थल हो। लिम्बू समुदायका हजारौँ सयौँ कथाहरू, मिथकहरू त्यस क्षेत्रमा उत्पन्न भएको छ हैन। त्यस क्षेत्रका खोला नाला, पहाड, पखेरो, पोखरीहरूसँग चाहिँ लिम्बू समुदायको एउटा जन्मसिद्ध उहाँहरूको एउटा साइनो जस्तै कथा, उपकथा, मिथकहरू जोडिएको छ र उहाँहरूको जीवन जोडिएको छ र ती कुराहरूलाई पनि चिनाउनको लागि। त्यसै गरी अब बौद्ध मार्गीहरूको चाहिँ त्यहाँनिर चाहिँ 700 वर्षभन्दा पुरानो एउटा दिक्की छ्योलिङ गुम्बा छ उलाङचुङगोलामा। त्यो गुम्बा एउटा नेपालकै एउटा बौद्ध मार्गीहरूको चाहिँ एउटा ऐतिहासिक स्थल हो, त्यसलाई पनि चिनाउनु पर्नेछ। र त्यस्तै अन्य धेरै किसिमका प्राकृतिक जडीबुटीहरू ताप्लेजुङमा छन्। त्यसका साथसाथै यो सिङ्जेमा ताल भयो, यो पापुङ क्षेत्रमा त अझ धेरै तालहरू त्यहाँ छ, 200 भन्दा बेसी ताल तलैयाहरू छन् हैन। ती कुराहरूलाई पनि देशको सामु, अन्तर्राष्ट्रिय सामु चाहिँ चिनाउनु पर्ने आवश्यक छ ताप्लेजुङको मान्छेले। र हामी सरोकार केन्द्रको तर्फबाट जिल्लालाई काठमाडौँमा चिनाउने, राष्ट्रमा चिनाउने कामहरू गरिरहेको छौँ। यस अन्तर्गतकै यो एउटा अभियान पनि हो।
अनि यो छोटो अभियान जस्तो 5-6 दिनमा यो अभियान सकिँदैछ, अनि तपाईँले भन्नुभएको यति धेरै क्षेत्रहरूलाई यो 5-6 दिनमा कसरी समेट्न सकेला, कसरी चिनाउन सकेला?
हामीले यसलाई एउटा यात्रीको हिसाबले ताप्लेजुङको एक दुईवटा पालिका हुँदै हामी जाँदैछौँ, तथापि हामीले समग्र ताप्लेजुङको एउटा चित्रण आउने गरी हामीले त्यसलाई डकुमेन्ट्री मार्फत होइन, एउटा विभिन्न मिडिया, राष्ट्रिय पत्र पत्रिका मार्फत त्यसलाई लेख मार्फत पनि हामी ताप्लेजुङको एउटा समग्र कलेक्टिभ एउटा कुरा चाहिँ हामी दिनेछौँ। त्यसको लागि हामीले देशकै एउटा राम्रो पर्यटकीय ताप्लेजुङलाई चिनाउने एउटा डकुमेन्ट्री बनाउँदैछौँ, त्यसले पनि त्यो सहयोग हुनेछ। हामी पत्रकार सम्मेलन मार्फत होइन, विभिन्न पत्रकारहरूसँग अन्तर्क्रिया गरेर त्यस क्षेत्रका स्थानीय महानुभावहरूसँग त्यस क्षेत्रबारे बुझेर र त्यो कुरालाई चाहिँ ल्याएर हामी समग्र एउटा पर्यटन क्षेत्रका र अन्य क्षेत्रमा लाग्नुभएका मान्छेहरूलाई यो कुरा हामी जानकारी दिनेछौँ, बुझाउनेछौँ, चिनाउनेछौँ।
जस्तो ताप्लेजुङ जिल्ला नयाँ जिल्ला होइन, एउटा पर्यटकीय क्षेत्र, त्यसमा पनि विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, पाथिभरा, कुम्भकर्ण भएको जिल्ला। अहिले आएर ताप्लेजुङलाई चिनाउनु पर्ने, प्रचार गर्नुपर्ने बाध्यता भयो। नेपाल त एउटा पर्यटकीय देश नै हो, किन यति धेरै पर्यटकीय क्षेत्रहरू ताप्लेजुङमा लुकेर बसे अहिलेसम्म?
यो वास्तवमा एकदम यो विषय एकदम गम्भीर छ। ताप्लेजुङ अलिकति सुदूर पूर्व विकट जिल्ला पनि भयो र यसको विकासको दृष्टिकोणले हेर्दाखेरि अहिले ताप्लेजुङको 61वटै वडामा यातायात रुट पुगेको छ। तर पर्यटन के हो, पर्यटक के हो भन्ने कुरामा चाहिँ अलिकति विभिन्न यो पर्यटन क्षेत्रमा लागेको संस्थाहरूले अथवा त्यहाँको स्थानीय पर्यटन रुटमा जो स्थानीयवासीहरू बस्नुहुन्छ उहाँहरूले पनि त्यसलाई चाहिँ पर्यटकीय विषयको त्यसको हस्पिटालिटीको बारेमा चाहिँ अलिकति राज्यको तर्फबाट अथवा हाम्रा जस्तै सङ्घ संस्थाले चाहिँ अलिकति त्यो कुरामा पहल गर्नु सकिएन कि, अथवा स्थानीयले पनि जस्तो खुम्बु क्षेत्रमा चाहिँ त्यहाँका स्थानीय वासीहरू, त्यहाँका आमा समूह, महिला समूह होइन, विभिन्न समूहहरूले पनि पर्यटकलाई राम्ररी बुझ्नु भएको छ। त्यो ताप्लेजुङमा पनि त्यो कुरो आवश्यक छ र अहिलेसम्म आइपुग्दाखेरि, आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यो हामीमा कमी हो कि भन्ने कुरा मलाई मेरो व्यक्तिगत कुरा हो, त्यो मलाई लागेको छ। र अब मैले यो कुरा भनिरहँदाखेरि चाहिँ पर्यटनको आधारहरू, पर्यटकलाई कसरी चाहिँ सेवा दिने होइन, त्यो कुरामा चाहिँ राज्य पनि लाग्नुपर्छ र हाम्रो जस्तो, हामी जस्तो इन्डिभिजुअल र संस्थागत रूपमा पनि लाग्नुपर्छ। त्यो भयो भने चाहिँ ताप्लेजुङमा अझ धेरै पर्यटक र पर्यटन क्षेत्रलाई उजागर गर्न सकिन्छ, लान सकिन्छ। सायद त्यो कुरामा ताप्लेजुङे अथवा हामी त्यो कुरामा कमी थियौँ होला र अब कमी थियो भनेर हुँदैन, अब लाग्नु जरुर छ। त्यस कारणले यो कार्यक्रम मार्फत हाम्रो संस्थागत सन्देश पनि हो, हाम्रा जिल्लाका पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक पर्यटकीय क्षेत्रहरू सबैलाई उजागर गर्नुपर्छ, चिनाउनुपर्छ, त्यसमा लागौँ भन्न चाहन्छु म।
जस्तो यो सङ्घीयता पछाडि तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह, होइन? तपाईँहरू काठमाडौँमा रहेर ताप्लेजुङलाई हेरिराख्नु भएको छ, काठमाडौँबाट ताप्लेजुङ जोड्न खोजिराख्नु भएको छ। यो काठमाडौँ अथवा देशकै राजधानीमा बसेर ताप्लेजुङ जोड्नुपर्ने अनि सरकारलाई झकझक्याउनु पर्ने, यो सङ्घीयताको महसुस अझै ताप्लेजुङवासीका लागि नभएको हो?
पक्कै पनि त्यस्तो खालको महसुस हुन्छ, तर अब एउटा सङ्घीयताको अभ्यास पनि यो नयाँ नयाँ हो होइन, कतिपय कुराहरू नीतिगत कुरा पनि अपुरो हुनसक्छ। यस्ता कुराहरूलाई चाहिँ चिन्तन मनन गरेर कहाँनिर कसरी सङ्घीयताको कार्यान्वयनमा के कमी कमजोरी छ अथवा स्थानीय सरकारले जिल्लाका त्यस्ता सम्पदाहरूलाई कसरी संरक्षण गर्ने अथवा राज्यको माथिल्लो तहसँग कसरी कनेक्टिभिटी गर्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्ने होला। तर यो कुरा भनिरहँदाखेरि अब राज्यले गर्छ, गर्नुपर्छ भनेर चाहिँ हामी आत्मा विश्वास हामीले लिनुपर्छ र हामी आफै पनि जागरुक भएर लाग्नुपर्छ।
तपाईँलाई आफै के लाग्छ, राज्यले के गर्नुपर्छ, नागरिकले के गर्नुपर्छ?
नागरिकले देशको स्रोत साधन, प्राकृतिक सम्पत्तिहरू त्यसलाई एउटा सम्पत्तिको रूपमा लिनुपर्छ। हुन त राज्यको पनि हो, तर राज्यले नीतिगत रूपमा त्यस्ता क्षेत्रहरूलाई नीतिगत सुधारका माध्यमबाट ल्याउनु पर्यो र आम नागरिकले चाहिँ त्यो नीतिका साथ राज्यको सम्पदाहरूलाई चाहिँ जोगाउने, त्यसलाई चाहिँ देखाउने, होइन, त्यसलाई चाहिँ संरक्षण गर्ने काम चाहिँ जनताको पनि हो, त्यस क्षेत्रको जो स्थानीयवासीको पनि हो, राज्यको पनि हो।
के के अप्ठ्यारो छ नीतिगत रूपमा, के अप्ठ्यारो छ? नीतिगत सुधारका लागि तपाईँहरूले राज्यलाई झकझकाउन के गर्नुभयो?
हामीले संस्थागत रूपमा जिल्लाका समस्याहरू जस्तो पर्यटक क्षेत्रका समस्याहरू, पर्यटन क्षेत्रका समस्याहरू, भौगोलिक यातायातकादेखि लिएर यावत कुराहरू, समस्याहरूको विषयगत रूपमा हामीले मन्त्रालयमा गएर पनि संस्थागत रूपमा ताप्लेजुङ सरोकार केन्द्रले राखेको छ र त्यहाँका स्थानीय वासीहरूसँग पनि, जनताहरूसँग पनि हामीले काठमाडौँमा या ताप्लेजुङमा गएर विभिन्न कार्यक्रम मार्फत हामीले चाहिँ एउटा पुलको, सरोकार केन्द्रले पुलको काम गरे चाहिँ उहाँहरूसँग अन्तर्क्रिया संवाद पनि गरेका छौँ। वास्तवमा यो कुरा हामीले सरोकार केन्द्रले राखेको कुरा ताप्लेजुङका जनताले पनि बुझेका छन्, राज्यले पनि बुझेको छ। यसको केही दिन आउला, हामीले बुझाएका कुराहरू, बुँदागत कुराहरू राज्यले समेट्नेछ पक्कै पनि।
अब सरोकार केन्द्रले विभिन्न कामहरू गर्छ। अब यो पटक भनेको ताप्लेजुङको पर्यटकीय क्षेत्र मात्र नभएर धार्मिक क्षेत्रसम्म पुर्याएर ताप्लेजुङको प्रचार प्रसार गर्ने उद्देश्य राखेको छ। आगामी दिनमा ताप्लेजुङ सरोकार केन्द्रको लक्ष्य कस्तो छ?
सरोकार केन्द्रको स्थापना भएको 2 दशक बितिसक्यो। हामीले सुरुमा ताप्लेजुङलाई काठमाडौँमा चिनाउने भनेर त्यस्ता केही कार्यक्रमहरू गऱ्यौँ र यस्तै कामहरू गर्दै गर्दै आउँदाखेरि अबको दिनमा चाहिँ सरोकार केन्द्रले काठमाडौँमा जिल्लावासीहरूको अझ सशक्त रूपमा हामीले विभिन्न किसिमका एजुकेसन फिल्डका कुराहरू, लोकसेवादेखि अन्य यो राष्ट्रको नीतिगत रूपमा गर्नुपर्ने कामहरू, विशेष गरी सरोकार केन्द्रले चाहिँ आफ्नो एउटा संस्थागत भवन निर्माण गर्ने कामहरूदेखि लिएर हाम्रा धेरै उद्देश्यहरू त छन्, तर अब आज यो उद्देश्यहरू भनिरहँदाखेरि, यो कामहरू भनिरहँदाखेरि नपुग्न पनि सक्छ। तर यसमा हामी कार्यसमिति, सरोकार केन्द्र, सिङ्गो ताप्लेजुङको दिग्गज व्यक्तिहरूसँग सहकार्य गरेर उहाँहरूको समन्वयमा कसरी एउटा संस्थाबाट ताप्लेजुङ जिल्लावासीहरूलाई चाहिँ हामीले शिक्षाका क्षेत्रमा, सामाजिक अन्य राज्यको उपल्लो निकायमा पुर्याउनेदेखि लिएर त्यसमा सहयोग गर्ने कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले अन्तर्क्रिया, राय सल्लाह लिइ नै राखेका छौँ। आगामी दिनमा पक्कै पनि संस्थाले राम्रो काम गर्छ। संस्था भनेपछि राम्रो काम गर्नुपर्छ। यो संस्था भनेको एउटा सामुदायिक हो। अब एउटा समूहमा एउटा चल्ने भएको हिसाबले हामीले सबैको एउटा विचार धारणाहरू कलेक्टिभ रूपमा हामीले लिएर हामीले यो संस्थालाई अगाडि बढाउँछौँ। हाम्रो उद्देश्य।
जस्तो तपाईँहरूको संस्थाले ताप्लेजुङलाई फोकस गरेर हरेक क्षेत्रमा काम गर्यो, तपाईँहरूले त एउटा सांसदले गर्ने जत्तिकै काम गर्नुभएको छ। ताप्लेजुङमा सांसद छैनन्, जनप्रतिनिधि छैनन्?
होइन, पक्कै पनि रविनजी, हामी यो संस्थाले अहिलेसम्म आउँदाखेरि तिन चारवटा निर्वाचनहरू भ्याइसक्यो र ती सबै निर्वाचित भएका सांसदहरू हाम्रो संस्थाको पदेन सल्लाहकार हुनुहुन्छ। उहाँहरूलाई हामीले बधाई सम्मान पनि गरेका छौँ र त्यो सम्मान सँगसँगै हामीले संस्थाका आवश्यकताहरू, जिल्लाको आवश्यकताहरू अघि नै हामीले कुरा गऱ्यौँ, होइन, विकास निर्माणका कुराहरूको हामीले चाङका चाङ उहाँहरूलाई बुँदागत रूपमा बुझाएका पनि छौँ। वास्तवमा उहाँहरूले प्रयास गर्नुभयो होला, गर्नुभएको छ, होइन, त्यो प्रयासहरू हामीले पनि देखेका छौँ। अब उहाँहरूको अब कतिपय अब भनौँ न, कतिपय भनेका कुराहरू, सोचेका योजना लक्ष्यहरू पुरा नहुन सक्छ, तर त्यसमा निरन्तर हामी अपेक्षित छौँ।
र राज्यको त्यो निकायमा पुग्ने सांसदज्यूहरूसँग हामीले सहकार्य गरेका छौँ र आगामी दिनमा पनि हामी गर्नेछौँ।
अब अन्त्यमा जुन तपाईँहरूको यो आउँदै गरेको कार्यक्रम छ, कार्यक्रममा सहभागी हुनका लागि र ताप्लेजुङ घुम्नका लागि हाम्रो यो कार्यक्रम हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त यो अभियानमा सबैजना सहभागी बन्नको लागि म अनुरोध गर्दछु र यो अभियानलाई सहयोग गर्नको लागि पनि म सम्पूर्ण जिल्लावासी सङ्घ संस्थाहरूलाई, विशेष गरी स्थानीय निकाय होइन, पालिका वडाका स्थानीय जनप्रतिनिधिहरूलाई पनि हामी संस्थागत रूपमा म अनुरोध गर्दछौँ र उहाँहरूलाई हामीले संस्थाको तर्फबाट यो कार्यक्रमको बारेमा, यो कार्यक्रमको लागि सहयोगको पनि हामीले पत्र पठाएका छौँ। र आज रबिनजीसँग मैले यो कुरा गरिरहँदाखेरि अब ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्षको तर्फबाट यो संस्थालाई माया गरौँ, ताप्लेजुङ सरोकार केन्द्रलाई अझै यसको वृद्धि विकास गरौँ र सम्पूर्ण जिल्लावासीहरू यो संस्थामा गोलबद्ध बनाउँ। यसको संस्थागत सुधारका लागि पनि राय सल्लाहहरू तपाईँको आवश्यक छ र आगामी दिनमा अझ धेरै ताप्लेजुङ्गेलाई यो संस्थाले कसरी सहयोग गर्न सक्छ, कसरी सहयोग गर्ने बारेमा हामी लागौँ र यो संस्था ताप्लेजुङ जिल्लाकै लागि हो र त्यसकारणले संस्थागत रूपमा म सम्पूर्णमा यही कुरा म अनुरोध गर्दछु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद।
धन्यवाद रमेश।
आज हामीले ताप्लेजुङ सरोकार केन्द्रले गरिरहेका गतिविधि अनि यही वैशाख 15 गतेबाट हुन लागेको ताप्लेजुङको विभिन्न क्षेत्रको भ्रमणका विषयमा कुराकानी गऱ्यौँ। ताप्लेजुङ एउटा हिमाली जिल्ला हो जुन चीनसँग र भारतसँग सिमाना जोडिएको छ, तर अथाह सम्भावनाले भरिपूर्ण जिल्ला छ, विशेष गरेर पर्यटनका हिसाबले। ताप्लेजुङमा एउटा एयरपोर्ट छ, सुकेटार एयरपोर्ट, तर प्लेन चल्दैन। तर ताप्लेजुङमा पाथिभरा देवी छिन्, त्यहाँ लाखौँ भक्तजन पुग्छन्। कञ्चनजङ्घा, कुम्भकर्ण लगायत विभिन्न पर्यटकीय क्षेत्रहरू छन्। तमोर नदी बगेको छ। तपाईँ पनि ताप्लेजुङ हेर्न, घुम्न, ताप्लेजुङलाई चिन्न र रमाउन चाहनुहुन्छ भने ताप्लेजुङ सरोकार केन्द्रको फेसबुक पेज हेर्दै गर्नुहोला, विभिन्न जानकारीहरू आउँछ, फलो गर्दै गर्नुहोला। अनि तपाईँले यसै सञ्चार माध्यमबाट पनि ताप्लेजुङ लगायत विभिन्न जिल्लाको विभिन्न इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। कृपया हेर्दै गर्नुहोला lightnepal.com। हस्त, नमस्ते।